दर्शकवृन्द, सुनसान खोलाको छेउमा सानो गाईगोठ जस्तै झुपडीमा बस्ने आमालाई थोरै खुसी दिने प्रयास गर्दै गर्दा किन यसरी ढाको छोडेर रोइन्, वास्तविकता यस्तो रहेछ। आजको पुरा भिडियो हेर्नुहोस्।
किन रुनु भएको छ? नरुनुहोस् है, लौनुहोस् यो राख्नुहोस्,
बाबु जान्छ। यहाँनिर चुरोहरूले सब हेरेको छ, उग्रेको छ, नौराथाउटी माथि गरिदिन्छ।
लौनुहोस् यहाँ। दर्शकवृन्द, यति बेला हामी रोल्पाको थबाङ गाउँपालिका 2 छेर्लाबाङ भन्ने स्थानमा आएका छौँ। केही समय अगाडि आमाको एकदमै दर्दनाक अवस्थाबारे भिडियो चित्रण गरेका थियौँ र यो विशेष गरी बुढेसकालमा श्रीमानले छोडेको पीडाले चाहिँ उहाँ धेरै भावुक हुनुभएको थियो। जुन भिडियो देखेर, त्यही दृश्य देखेर अमेरिकामा रहनुहुने मुगलाल रावतले आमाको लागि 10,000 रुपियाँ पठाइदिनु भएको छ। केही चियापानी खानको लागि, नुन तेल खानको लागि उहाँले चाहिँ यो रकम पठाइदिनु भएको छ। हामीले सोही रकम लिएर आमाको घरसम्म आएका छौँ। आमालाई यो कुरा थाहा छैन। त्यो पारी देखिन्छ त्यो घर, त्यही घर हो। आमा घर पनि होइन, गोठमा बस्छु भन्नुहुन्थ्यो, भान्जी हो कि कसको गोठमा बस्छु भन्नुहुन्थ्यो। हामी आमालाई यो मुगलाल रावतजीले पठाउनु भएको रकम लिएर जाँदैछौँ। आमा, किन रुनु भएको छ?
हजुर बाबु,
नरुनुहोस् है, लौनुहोस् यो राख्नुहोस्,
बाबु जान्छ। यहाँनिर चुरोहरूले सब हेरेको छ, उग्रेको छ, नौराथाउटी माथि गरिदिन्छ।
लौनुहोस् यहाँ। अमेरिकाबाट मुगलाल रावत सरले चाहिँ पैसा पठाइदिनु भएको छ। आज तपाईँको अस्तिको एकदम कारुणिक भिडियो हेरेर चाहिँ पठाइदिनु भएको छ। लौनुहोस्, राख्नुहोस् है, लौनुहोस्, आशीर्वाद दिनुहोस् उहाँ बाबुलाई,
हे बाटोले ठुलो हुनु अगाडि बढ्नु बाबु, अगाडि टेटनका बढाउँछ, अगाडि ठुलो मान भेट पाउनु,
राख्नु। हजुर हजुर,
राम्रो काम गर्नु, ठुलो नोकरी पाउनु, गर्नु, राम्रोसित हर्नु, राम्रोसित बस्नु, खोला नलानु, बर्खा मास जरी बादल्नु, राम्रोसित हर्नु बाबु।
मामा कता गएको अहिले?
राख्नुहोस्, पैसा राख्नुहोस् त, गनेर राख्नुहोस्, पैसा गनेर छोरीलाई गर्न दिनुहोस्। आज त छोरी हुनुहुन्न रहेछ नि, अस्ति मकै खन्न जानुभएको थियो है।
त्यस्तै राख, अहिले गिन्छु म पछि।
मकै खानु त 5 दिनको पो आएको थियो बाबु,
म अहिले राखिदिन्छु, त्यस्तै राख समात, अहिले राखिदिन्छु तिमी
ए राख्नुहोस्।
5 दिनको आयो।
राख अनि म तिमी राखिदिन्छु।
माथि यहाँ हल लगाइदिनु आएको थियो, मकै लगाइदिनु आएको थियो, माथि माझीहरूको
मामाको छोराहरू आउनुभएको थियो, त्यही भएर म त्यहाँ बाउरे फाल्न गएको त मान्छेहरूले त नभन्ने शब्द भनेर रहेछन् मलाई अलपत्रै।
होइन, आमाले त छोरीले छोडी छोडी भनेको होइन नि त, नबुझ्नेले त्यस्तो गरे हो।
कि मैले आमाले छोरीहरूले छोरे मलाई हेर्दैनन् भन्ने भए त हुन्थ्यो। अनि त्यो भनेको कुरा थियो कि क्या पत्ता कहाँ गयो छोरी र आमालाई भन्ने हुन्थ्यो। अब म चाहिँ आमालाई छोडेको होइन, म माथि
राख्नुहोस् आमा, अहिले गनेर राख्नुहुन्छ है, राख्नु।
अब उहाँ दाइलाई पनि धेरै धेरै राम्रो काम गर्नु होला उहाँ होइन।
राम्रो काम गर्नु होला, राम्रो
त्यसो भनिकन आशीर्वाद देऊ, तिमीले आशीर्वाद दिया लाग्छ हामीले ठुलो
ठुलो तपाईँको काम अगाडि बढाउँछ, ठुलो काम गर्नु पग्रनु गर्ने आउँछ।
पहिला अब
फेरि असम भेट्नु आउनुभयो, फेरि यसो भेट हुने आउँछ, अर्को वर्ष पुनः आउनु होला।
अर्को वर्ष आउँदाखेरि यस्तै भेट्न आउनु होला।
ए मेरो चाय पानी यही हो बाबु, उकुल काम गर्नु सक्दैन, बसिकन यो काट्छु,
हजुर, ए हजुर,
1 नम्बर 2 नम्बर काट्छु, कहिले 5 रुपियाँ किलो, कहिले 4 रुपियाँ किलो बेच्छु।
ए
मेरो जान पानी मेरो खेल खेपटा यही हो बाबु।
हजुर, यो के को हो आमा यो?
बाङ्गो हो बाबु, ओ यसको लागि लगान्छन् क्या यो बाङ्गो,
ए ए अचार पनि खाने हुन्छ नि?
अचार खाने हुन्छ। त्यो फेरि एक कट्ठा बाउजना भयो भने 3 कट्ठा चामल मिल्छ।
ए हुन्छ आमा, अब म गएँ है।
हो नामसे रहनु बाबु, अर्को पालि आउँदा अगाडि बढिकन आउनु होला,
हजुर हजुर, हुन्छ आमा, हुन्छ, हवस्, आशीर्वाद लागोस् आमा है।
अगाडि बढिकन आउनु होला।
ल गएँ आमा है म।
हो बाबु, नामसित रहनु बाबु, यार बल पहिरानु, जोरी बादल्नु, नामसित रहनु बाबु।
हजुर हजुर, हुन्छ आमा।
गाडीमा ज्यादा खतरा हुन्छ, कहीँ गाडी लोट्छ, कहीँ बल पहिरा बल आउँछ, कहीँ पहिरा रल्छ, राम्रोसित रहनु बाबु।
बस्नु, चिन्ता नगर्नु, धेरै नरुनु है।
हुन्छ बाबु।
हुन्छ आमा, हुन्छ ल।
जानु होला हो बाबु।
हुन्छ आमा, हुन्छ।
हामी आमासँग बिदा भए लगत्तै ठुलो पानी पर्यो, जताततै भेल बग्न थाल्यो, जताततै पहिरो। कतै पैदल यात्रा, कतै गाडीको यात्रा गर्दै हामी फेरि अर्को कथाको खोजीमा छौँ। तपाईँ हामीसँगै रहनुहोला। आजको भिडियो यति नै, फेरि भेटौँला।